बुढाले कमाउनुहुन्छ, मैले पनि केही कमाउँला भन्ने एउटा सोचाइ थियो। छोराछोरीलाई राम्ररी पढाउँला, मैले नपढे पनि पढाउँला भन्ने एउटा आशा थियो। अहिले मैले न छोराछोरीलाई पढाउने स्थिति भयो, न मैले बुढालाई डायलिसिस गर्ने शक्ति छ। मैले त सोचेको थिएँ मेरो ब्लड मिले पारे एक कुन्टा गराउनु पनि भनेको थिएँ, ब्लड मिलेन, त्यहाँबाट मृगौला अब एउटा दिन पाइएन। त्यहाँबाट पनि फेरि अब घर बेचेर मृगौला फेर्ने भनेको पनि अब के भयो भने आँखाले नदेख्ने हुँदाखेरि सबैले गाली गरे उहाँले। त्यहाँबाट मलाई केही नभने, मैले सपनामा देख्दाखेरि किन यस्तो देख्छु हजुरलाई सधैँ मैले भन्दाखेरि होइन मलाई ठिक छ भन्ने, साथीहरूलाई सोद्धाखेरि चेक गरेर आएको राम्रो छ, केही टेन्सन नगर्नु, भिडियो कल गर्दा अब राम्रै देख्ने मैले, हजुर दुब्लाउँदै जानुभएको छ भन्दाखेरि केही भएको छैन, म मोटाएर पो के हुन्छ र 75 किलोको त धेरै यो रोग लाग्छ भन्नुहुन्थ्यो। अब पढाउने त अब भनेन हामीले सक्दैन, पढाउन त अब कसरी सक्ने, अब बरु सानोतिनो 10-12 हजारको भए पनि सानोतिनो जागिर गरे पार त अरू केही नभए डायलिसिसलाई पुग्थ्यो कि भनेर उनले त्यो सोचिन्। मैले पढ्न त बेसरी मन थियो उसको, मैले पढ्छु ज भन्ने थियो, अब अहिले भन्न नसकेर होला कि र अब जागिर पनि अब पढाइ छैन।
जस्तो अब तपाईँ त्यो बिरामी जब भएर उहाँ आउनुभयो काठमाडौँ झर्दाखेरि चाहिँ उहाँ आँखा देख्नुहुन्न भन्ने मात्रै थियो नि तपाईँलाई?
त्यति बेला हामीलाई त्यति थियो।
त्यो जब मृगौला नै डायलिसिस भएको चाहिँ भैरवा मेडिकल कलेजमा थाहा भयो?
हजुर। महिना महिनामा पर्छ, अब एक ठाउँ 7,500, एक ठाउँ 13,000, एक ठाउँ 10,000, एक ठाउँ 4,000 पर्छ।
डायलिसिसको लागि चाहिँ खर्च कति हुन्छ मासिक चाहिँ?
डायलिसिसको त हुन्छ, औषधि खानुपर्छ उहाँलाई 9 थरी त 2 थरी 11 थरी दिनुहुन्छ के अरे, 11 थरी गर्दाखेरि महिनामा लगभग 25-30 हजारकै भेट्छ।
नमस्कार, म विकास पराजुली, क्यामेरामा इन्द्र खत्री। आजको एउटा विशेष भिडियो लिएर तपाईँ माझ आएका छौँ। हामी रूपन्देहीको तिलोत्तमा वडा नम्बर 13 स्थित यो करेजिया भन्ने ठाउँमा छौँ। मलेसियाका रोजगारीका लागि मलेसिया पुग्नुभएका एकजना युवा जो मलेसियामै आँखाको दृष्टि गुमाउनुभयो, त्यति मात्र होइन, उहाँका दुवै मृगौला फेल भइसकेपछि अहिले उहाँ आफ्नै घरमा जीवनको सङ्घर्ष गरिराख्नु भएको छ र उहाँकी श्रीमती मिश्रा कुमारी दर्जी हामीसँग हुनुहुन्छ। पछिल्लो समय उहाँको डायलिसिस चलिरहेको छ बुटोलको गौतम बुद्ध सामुदायिक मुड हस्पिटलमा र उहाँ अहिले यो जुन घरमा छौँ हामी, यो घरमा यो घर बनाएको पनि धेरै भएको छैन र यो घर बेच्ने क्रममा हुनुहुन्छ। यो कुरा उहाँ मिश्राजीले पक्कै पनि खुलाउनु हुनेछ। हामी उहाँसँग कुराकानी गर्छौँ, यो कसरी भयो र उहाँको अहिलेको दैनिकी कसरी चलिरहेको छ, यसबारेमा पनि हामी आज कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्कार मेरो सबैलाई, मेरो नाम मिश्रा कुमारी दर्जी। मैले अब राम्ररी घर व्यवहार गरौँला भनेर सबैको अगाडि बसौँला भनेर घर घडेरी किनेर घर बनाएको थिएँ। अब बुढाले कमाउनुहुन्छ, मैले पनि केही कमाउँला भन्ने एउटा सोचाइ थियो। छोराछोरीलाई राम्ररी पढाउँला, मैले नपढे पनि पढाउँला भन्ने एउटा आशा थियो। अहिले मैले न छोराछोरीलाई पढाउने स्थिति भयो, न मैले बुढालाई डायलिसिस गर्ने शक्ति छ। त्यही भएर म यति बेला पीडितमै छु।
ठिक छ, ठिक छ। के भएको थियो पहिला विदेश जाँदाखेरि, के थियो अवस्था थियो?
पहिला मलाई केही भन्नु भएन, केही थिएन, राम्रै खानापिना राम्रै थियो, रक्सी जाँड पहिला पहिला खानुहुन्थ्यो, रक्सी चुरोटहरू यताउति केही खानुहुन्न त, गाँजा चुरोट भोला यस्तो खानुहुन्न त, रक्सीहरू खानुहुन्थ्यो। त्यहाँबाट 3 वर्ष बस्दा पनि छुट्याएरै पठाएँ, पछि पनि छुट्याएरै पठाएँ। मैले खान्न यस्तो टेन्सन नगर भन्नुहुन्थ्यो। अब मैले पनि एउटा आश गरेको थिएँ, अब खानुहुन्न भन्ने एउटा मेरो पनि आत्मामा थियो। अब मैले खाँदै खाएको छैन भन्नुहुन्थ्यो। अब त्यसमा अहिले
अलिकति यो विदेशमा चाहिँ त्यो घटना कसरी घटेछ अलिकति भन्नु, कति सालबाट यस्तो घटना घट्यो र उहाँ कहिले नेपाल फर्केर के के भइरहेछ अलिकति जानकारी दिनु।
उहाँ आउन भन्ने, मैले पोहोरै आउनुहोस् भने, मैले घर बनाएको यत्रो ऋण छ, म कसरी आऊँ भन्नुभयो। मैले भने अब म विदेश जान्न, नेपालमै गर्छु, म घरमै आउँछु, घरमै आएर गरौँला, बुढाबुढीले गरौँला केही न केही भन्नुभयो। त्यहाँबाट हुन्छ भनेर एक वर्ष फेरि थप गर्छु भन्दै बस्दै गरेर त्यहाँबाट घरमा ऋण छ के अरे भन्नुभयो। मैले अब ऋण तिरौँला, टेन्सन नगर्नु, दुइटैले कमाउँला, जे जे भए पनि गरौँला, मजुरा गरौँला, हजुरले गार्मेन्टमा गर्नुहोला भनेर मैले बोलाएँ। बोलाउँदाखेरि अब पहिला ज्वरो आउने खोकी लाग्ने भएको थियो अरे। त्यहाँबाट मैले जसरी भए पनि आउनुहोस् भने यो उसबाट माघबाट भएको, माघ महिना मङ्सिरबाट अलिअलि झ्याङ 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 भएको थियो गरे।
कति सालको घटना हो यो चाहिँ? 2075 को।
मलाई भन्नु भएन, मलाई त एक्कासी आँखा गएपछि भन्नुभएको उहाँले। त्यहाँबाट मलाई केही नभन्ने, मैले सपनामा देख्दाखेरि किन यस्तो देख्छु हजुरलाई सधैँ मैले भन्दाखेरि होइन मलाई ठिक छ भन्ने, साथीहरूलाई सोद्धाखेरि चेक गरेर आएको राम्रो छ, केही टेन्सन नगर्नु, भिडियो कल गर्दा अब राम्रै देख्ने मैले, हजुर दुब्लाउँदै जानुभएको छ भन्दाखेरि केही भएको छैन, म मोटाएर पो के हुन्छ र 75 किलोको त धेरै यो रोग लाग्छ भन्नुहुन्थ्यो। अब मैले पनि होला भन्ने, अब मलाई विश्वास लाग्थ्यो, अब मैले यस्तो के होला भन्ने मलाई पनि थाहा भएन। त्यहाँबाट 81 1 गते फागुनको मसान्तिको दिन बोल्यौँ भिडियो कल। त्यहाँबाट बिहान किन आज फोन गर्नु भएन, म फेरि काममा जान्थेँ, त्यहाँबाट किन उहाँले फोन गर्नु भएन भनेर मैले पैसा थिएन मोबाइलमा, पैसा राखेर फोन गर्दाखेरि उहाँको साथीले भन्नुभयो उहाँ हस्पिटल हुनुहुन्छ भनेर भन्नुभयो। त्यहाँबाट के भयो भनेर मैले भनेँ। त्यहाँबाट खाना खाने समय 12 बजी हुन्थ्यो हाम्रो। त्यहाँबाट खाना खाने समय मेरो साहु आउनुभएको थियो। मैले भनेँ आज यस्तो यस्तो भयो घरे, म गर्न सक्दिनँ भनेको, हुन्छ जानु, अब त्यस्तो भएपछि भने आँखाले देख्नुहुन्न भन्नुभयो। अरूले आफूले आफूसँग बोल्न पाएन, अरूसँग भन्नुभयो। त्यहाँबाट अरू साथीहरूले भने यस्तो मान्छे त यसरी मर्छन्, यस्तो यस्तो हुन्छ भन्दाखेरि म नेपालै पठाइदिनु, अब यत्रो वर्ष भयो गएको, 5 वर्ष देख्न पाएको छैन, अब घरको ऋण त छ, ऋण जे भए पनि पठाइदिनु, अब मेरो जसरी भए पनि भन्ने भयो। आँखा मात्रै भन्ने भयो, हामीलाई किडनीको थाहै भएन, हामीलाई साउले पनि भनेनन् उहाँ कसैले। त्यहाँबाट पछि आएर हामीले अब यहीँ आयौँ, आएर भैरुवा लग्यौँ आँखा हस्पिटलमा लाँदाखेरि
कहिले उहाँ चाहिँ नेपाल चाहिँ कहिले बोलाउनु भयो उहाँलाई?
उहाँ 8 गते चैत आउनुभयो, आएको 8 गते शुक्रबार काठमाडौँ आउनुभयो।
2075 सालको चैतको 8 गते नेपाल आउनुभयो।
म लिन गएँ, त्यहाँ लिएर आएर 9 गते घरमा राखेँ। शनिबार आइतबारबाट मैले 10 गतेदेखि भैरवा लगेँ।
जस्तो आँखा चाहिँ त्यति बेला नै नदेख्ने भन्नु, मृगौला फेल चाहिँ कति बेलादेखि थियो?
त्यही दिनै थाहा भयो उहाँ गएको रहेछ मृगौला र आँखा सँगै। फागुनमा हामी बोल्यौँ के अरे मसान्तिको दिन, सङ्क्रान्तिको दिन बिहान त आँखाले देख्नु भएन। त्यहाँबाट उहाँबाट 6 गते 6 दिनसम्म हस्पिटल राख्नुभएछ। त्यहाँबाट फेरि साउले लिएर 8 गते यहाँ पठाइदिनु भयो फ्लाइट। त्यहाँबाट उहाँलाई यहाँ पठाइदिनु भयो। उहाँ त्यहाँबाट हामीले भैरवा लग्यो, शनिबार राख्यो, आइतबारबाट भैरवा हाम्रो त ठुलो हस्पिटल छ भनेर लाँदाखेरि उहाँ भैरवाबाट उहाँले मेडिकल कलेज पठाइदिनु भयो। मेडिकल कलेज पठाउँदा डायलिसिस गरिदिनु भयो। अब डायलिसिस भन्ने मलाई त थाहा थिएन, हाम्रो अब कसैलाई यस्तो परेको थिएन। त्यहाँबाट मैले डायलिसिस गरेर आएपछि ल तपाईँहरू मुटु हस्पिटलमा जानु भन्नुभयो, घाँटीबाट खोल्नलाई हो छ, त्यहाँ आइयो, त्यहाँ आएर त्यहाँ खोलिदिनु भयो। ल काठमाडौँ तिलगङ्गा लैजानुहोस् भन्नुभयो, फेरि तिलगङ्गा लगेँ मैले। त्यहाँबाट उहाँलाई तिलगङ्गा लगेँ, तिलगङ्गा 3 फेर लगेँ। अब तपाईँको आँखाले खासै राम्रो काम गर्दैन, तपाईँले खर्च नगर्नुहोस् भनेर पठाइदिनु भयो कमल अली भन्ने।
अहिले डायलिसिस चाहिँ चलिरहेको छ नि।
हजुर, हप्ताको 2 चोटि यहीँ मुटु हस्पिटल गौतम बुद्धमा चल्छ।
जस्तै अब यो पहिला विदेश बसेर यो घडेरी किन्नुभयो र घर गराउँदा गराउँदै यस्तो यो आपत आइलाग्यो।
हजुर हजुर,
यो डायलिसिस गर्दाखेरि पनि यो डायलिसिस निःशुल्क भए पनि अरू उपचार चाहिँ लाग्छ खर्च, यो कसरी अहिले गरिराख्नु भएको छ?
ऋण खोज्दै चलाउँदै, ऋण खोज्दै चलाउँदै गरेछु। अब घर बेचेर तिर्छु भन्दै अब बाँचुन्जेरी त अब सासु हुँदासम्म त आश लागेकै छ, अब गरौँ बाँचौँ। अब अलि उमेर पनि अब सानै जस्तै हो, अब मैभन्दा कान्छो, त्यसो हुँदाखेरि अझै अब आफै रात दिन रोएको रोइ पीडित हो। त्यसो हुँदाखेरि अब घरै जाला, अब छोरछोरीले सुकुम्बासी होला नभए जे गरौँला भनेर अब त्यही घर बेच्छु भन्दै डायलिसिस ऋण खोज्दै जाँदै गरेछु।
छोराछोरी चाहिँ कतिजना तपाईँको, के गर्छन् उनीहरूले चाहिँ?
अब के गर्नु, नानीले पढाउन सकिएन, राख्यौँ के अरे ठुलो छोरी। अब 12मा एजुकेसन लिएर पढेको थिइन्, अब अहिले पास भएको थिइन्, 13 गएको थिइन् के अरे, अब पढाउन सकेनौँ, 11 12 पास भएको थिइन्।
कति यहाँ पढ्दा पढ्दै अहिले यत्तिकै घरमै बस्नुहुन्छ?
घरमै केही काम छैन, त्यत्तिकै बस्ने। अब छोरोले अहिले परीक्षा दिन्न यताउता कमजोरी छ, म दिन्न, मलाई भने जस्तो अब फिसै तिर्न सकेको छैन भनेको थिएँ। अब जाऊ आऊ भनेर सरलाई कुरा गरेपछि पछि दिउँला सर भनेर हुन्छ भनेर 8मा परीक्षा दिनु गएछ। सानो नानी अब 4मा पढ्दैछ।
यो घर बनाउँदा चाहिँ कति ऋण लागेको छ, अब त्यो कति तिर्ने सकिनु, तिर्न बाँकी छ त्यो चाहिँ?
यो अब हाम्रो 10.5 लाख छ।
अझै तिर्न चाहिँ?
होइन, हाम्रो 7 लाख ऋण थियो। अब त्यसमा बुढाले अब 2-3 लाख लिएर आउँछु भन्नुभएको थियो। त्यहाँबाट अब अलिकति उ निकालेर गरौँला, लोन निकालौँला भनेको थियौँ हामीले। अब आखिरीमा अब लोनै निकालेरै ऋण तिर्यौँ। अब गाउँमा भएको फाटेफुटे तिर्यौँ। जनउत्थान अब ठुल्ठुलो साहु गर्दा अब अहिले 10.5 लाखमा पुगेछ बुढा आएपछि।
बुढा आएपछि यो उपचारमा लागेको खर्च पनि अहिले सरसापट्टि गरेर चलाउनु भएको छ।
झन् बढी भयो 3 लाख। सरसापट्टि अस्ति एउटा किस्ताबाट निकालेँ 60,000, आज एउटामा बनेछु 50,000। अब त्यस्तै चलाउँदै सबै दिदीबहिनीले अब घरै बेचेर पनि अब दिनुहुन्छ भनेर अब दिनुभएछ, रोकिदिनु भएको छैन उहाँहरूले मलाई डायलिसिस गर्नको लागि। र अब अस्ति 2 फेर भर्ना गर्नु पर्यो, एकचोटि खुट्टै नचलेर भयो भर्ना गरेँ अखु पञ्चायतमा, एकचोटि फेरि मुटु हस्पिटलमा गरेँ, उहाँहरूले चाहिँ दिनुभयो मलाई। अब जस्तो कि अब यति माग गर्नुभएको छ भनेपछि पठाइदिनुहुन्छ क्या। अब के अरे उहाँलाई टेन्सन छ। अब पहिला पहिला विवाह राम्रो गर्नुभएको थियो, अब मैले पहिला पहिला अब लाँदै चलाउँदै गर्थेँ, घर बनाउँदा पठाइदिँदाखेरि अब तिरिहाल्थेँ। अब अहिले त मेरो आशा छैन, त्यही ठाउँमा अब छोरा हुन्थ्यो भने मेरो कमाइ हुन्थ्यो, अब कोही जान्थ्यो।
छोरा पनि सानै, कति वर्षको हुनुभयो?
14 वर्ष
बल्ल 14 वर्ष। कतिमा पढ्छन् बाबुले?
अहिले 8मा।
8मा। अब यो जो घरमा कमाउँथ्यो, अब जसले गर्थ्यो उहाँ नै अहिले बिरामी हुनुहुन्छ। यहाँ घरमा पनि तपाईँले राख्नुभएको छैन, डायलिसिसलाई सजिलो होला भनेर माथि राख्नु भएको छ होइन?
सबै कुरा सजिलो होला भनेर राखेको, खानपिन सबैको लागि चाहिँ उहीँ गएर बसेको बहिनी ज्वाइँ कहाँ।
बहिनी ज्वाइँकोमा हुनुहुन्छ उहाँ चाहिँ।
हजुर, काइँली बहिनी ज्वाइँ कहाँ छौँ हामी।
अनि डक्टरहरूले के भन्नुहुन्छ त अब यो डायलिसिस कति समयसम्म गरिराख्ने, रगत पनि फेर्नुपर्छ होला, के के भन्नुभएको छ?
हजुर, अब डक्टरहरूले त भन्नुहुन्छ अब हजुरहरूले यस्तो कोही उ गर्नु, हामीले त के भनौँ, अब यतिको मान्छेलाई भन्नुहुन्छ। अब मैले त सोचेको थिएँ मेरो ब्लड मिले पारे एक कुन्टा गराउनु पनि भनेको थिएँ, ब्लड मिलेन, त्यहाँबाट मृगौला अब एउटा दिन पाइएन। त्यहाँबाट पनि फेरि अब घर बेचेर मृगौला फेर्ने भनेको पनि अब के भयो भने आँखाले नदेख्ने हुँदाखेरि सबैले गाली गरे। अब घर पनि अब भनेको बेलामा बिक्दैन, अब त्यसमा अब ऋणै छ भनेर अब त्यस्तै भयो। नै त हाम्रो सोचाइ थियो घरै बेचेर अनि फेर्ने भन्ने थियो, सबैजनाको त्यही थियो। बरु हामी सुकुम्बासी गएर बस्छौँ भनेको थियौँ।
अहिले चाहिँ उहाँ त्यति धेरै पनि बोल्न सक्नुहुन्न।
अहिले त अझै अलिअलि बोल्नुभएको, पहिला बोल्दै बोल्नुहुन्न त, हस्पिटल लाँदा बोल्न नसक्ने, उसमै पिसाब फेराउने दिशा गराउने गर्नु पर्थ्यो उहाँ त।
जस्तो अब यो घर बेच्नका लागि पनि प्रयास गरेको छु भन्नुहुन्छ, ग्राहकहरू चाहिँ खोजिराख्नु भएको छ?
हामीले गरागरू खोजेको छौँ, 3 महिना भयो, दसैँपछि भन्नुभएको छ के अरे। अब उहाँहरूले पहिला भनेकोले अब त्यस्तै हो चाहिँ, अब भने जस्तो मूल्य त अब नपर्ला, अब थोरै धेरै भए पनि पर्छ। अब ऋण त तिर्न पर्यो सयकडा, अब ब्याजले खान्छ भन्ने हामीलाई त्यही टेन्सन छ।
यो त अर्को एउटा छोरीले त पढ्न छोड्नुभयो भने अर्को छोरीले त पढ्नुहुन्छ नि?
4मा पढ्छिन् सानी त, 4मा पढ्दैछिन् सरकारीमा।
ए 4मा।
हजुर,
उहाँहरू चाहिँ सबै त्यहीँ माथिबाट सबै त्यहीँ हुनुहुन्छ।
त्यहीँ छौँ सब हामी 5 जनै त्यहीँ छौँ।
अहिले हप्तामा कतिचोटि चाहिँ डायलिसिस चलिरहेको छ?
अहिले 2 चोटि चलेछ।
पहिला चाहिँ यो बिमार नहुँदा उहाँ कस्तो हुनुहुन्थ्यो? पहिला पनि मलेसिया चाहिँ गएर आइराख्नुहुन्थ्यो?
पहिला एकपटक आउनुभएको,
ए
पहिला एकपटक आउनुभयो 3 वर्षमा। त्यहाँबाट अलिअलि यो घडेरी किनेको ऋण थियो, छोरछोरी पढाउने अब खाने लाग्ने के अरे खर्चै हाम्रो अब धेरै जग्गा नै। त्यहाँबाट उहाँले भन्नुभयो म बसेर सानोतिनो घर बनाउँछु, घर बनाएपछि अब उ गरौँला, केही गरौँला भनेर भन्नुभयो। पहिला पहिला त विदेशै जाने आउने गर्ने भन्नुहुन्थ्यो, अहिले सन्चो रहेन तर म त्यतै काम गर्छु भन्नुहुन्थ्यो कि मलाई।
जस्तो अब तपाईँ त्यो बिरामी जब भएर उहाँ आउनुभयो काठमाडौँ झर्दाखेरि चाहिँ उहाँ आँखा देख्नुहुन्न भन्ने मात्रै थियो नि तपाईँलाई?
त्यति बेला हामीलाई त्यति थियो।
त्यो जब मृगौला नै डायलिसिस भएको चाहिँ भैरवा मेडिकल कलेजमा थाहा भयो?
हजुर, आँखा हस्पिटलबाट भैरवा लैजानुहोस् भन्नुभयो, भैरवा लगेपछि डायलिसिस गरिदिनु भयो।
ए
डायलिसिस गरेपछि त्यहाँबाट फेरि घाँटीमा खोल्नको लागि यहाँ पठाइदिनु भयो, त्यहाँबाट फिस्टुला बनाउनु काठमाडौँ पठाउनु भयो।
त्यति बेला चाहिँ के भन्नुहुन्थ्यो त उहाँले, मलाई यस्तो यो भएको थाहा भयो भएन के पनि?
त्यही केही थाहा भएन, उहाँले केही भन्नु भएन। यस्तो मृगौलाको भन्ने त उहाँ थाहै थिएन अरे, थाहै दिएको थिएनन् अरे के साथीहरूले।
उहाँलाई आफूलाई पनि थाहा थिएन।
नै आँखा मात्रै गयो, मेरो मृगौला गयो भन्ने त अब डक्टरले चाहिँ नभनिदियोस् त भन्न पनि उहाँलाई अब यस्तो भयो नेपाल जाने मान्छे 5 वर्षमा अब भनेर उहाँले पनि अब नभन्न सकेको होला क्या, रिपोर्ट पनि दिनु भएन क्या हामीलाई। उहाँको ल्याउने मान्छेले रिपोर्ट पनि दिनु भएन। काठमाडौँसम्म एकजना दाइले ल्याइदिनु भएको, रिपोर्ट पनि दिनु भएन त।
जस्तो यो ऋणको किस्ता तिर्नका लागि मासिक कति किस्ता पर्छ?
हाम्रो महिना महिनामा पर्छ। अब एक ठाउँ 7,000 7,500, एक ठाउँ 13,000, एक ठाउँ 10,000, एक ठाउँ 4,000 पर्छ।
डायलिसिसको लागि चाहिँ खर्च कति हुन्छ मासिक चाहिँ?
डायलिसिसको त हुन्छ, औषधि खानुपर्छ उहाँलाई 9 थरी त 2 थरी 11 थरी दिनुहुन्छ के अरे। 11 थरी गर्दाखेरि महिनामा लगभग 25-30 हजारकै भेट्छ औषधि। त्यति खाँदाखेरि अब यसो हुन्छ। अस्ति नै एक हप्ता छुट्याइयो, छुट्याउँदाखेरि हात खुट्टाले टेक्न सक्नु भएन, टेक्दै टेक्नु भएन, बोल्दै बोल्नु भएन। त्यहाँबाट भर्ना गरेर त्यहाँबाट फेरि 3 दिन भर्ना गरेपछि अलि भयो, त्यहाँबाट अझै 3 दिन राख्नुहोस् भन्नुभयो। त्यहाँबाट फेरि अझै 3 दिन राखेपछि अलि बोली आयो, नानी बोली नआउने, जिउरो भित्रै खिचिने, अब सुतेको सुतै, न दिसा पिसाब जान न केही।
जस्तै यो जेठी छोरीले पढ्न छोड्नुभयो भन्नुभयो नि, स्थानीय त कसैसँग कुराकानी गर्नुभयो यसरी पढ्न पाइनँ पढाइदिनुहोस् भनेर कसैले अनुरोध गर्ने त्यस्तो केही गर्नुभयो कि नै?
हजुर। नाइ, अस्ति त तिलगङ्गा अब के अरे उसमा तिलो त हाम्रो यहाँ उ छ नगरपालिका छ के अरे कोटिया, हामीले ऋण ल्याउँछ, लिएको ठाउँमा गएको। अब पढाउने त अब भनेन हामीले सक्दैन पढाउन त अब कसरी सक्ने। अब बरु सानोतिनो 10-12 हजारको भए पनि सानोतिनो जागिर गरे पार त अरू केही नभए डायलिसिसलाई पुग्थ्यो कि भनेर उनले त्यो सोचिन्। मैले पढ्न त बेसरी मन थियो उसको, मैले पढ्छु ज भन्ने थियो। अब अहिले भन्न नसकेर होला के अब जागिर पनि अब पढाइ छैन, जागिर पाइने भएन, केही गरेको छैनन्, त्यत्तिकै छिन्।
जागिर पनि गरेछन् र अहिले यतिकै के भन्छन् त बुवाको त्यस्तो अवस्था त यहाँ फेरि अरू कमाउने पनि छैनन्, कमाउन त खोज्दिउन् होइन।
हजुर। अब कमाउन पनि अब त्यही त, अब छोरो मान्छे भए म एकतिर लान्थेँ मम्मी अब भन्ने त्यही छ उसलाई पनि टेन्सन त। अब
अब कसैले केही सहयोग गर्छु पढ्नलाई भन्यो भने त फेरि पढाउनु त पऱ्यो कि नै त फेरि?
अहिले आजसम्म भनेको सुनि छैन क्यारे।
यदि कसैले भनिहाल्यो पढाउनलाई वार्षिक रूपमा लाग्ने खर्च कसैले बेहोर्यो भने त उनको पढ्ने इच्छा त मारिदिनु भएन फेरि।
अब त्यस्तो भइहालेछ भने पनि अब पढाउँला।
अब यत्रो ऋण लागेछ भन्नुभयो, घर पनि बेच्दैछु भन्दै हुनुहुन्छ होइन, अब घर नबेची हुँदै हुँदैन।
घर त नबेची चल्दैन, अब घर त हुँदै हुन्न। अब कसरी भयो भने अब बाबु नानी कमाउने हुन्थ्यो भने अब हुन्थ्यो। अब मैले छोड्नै मिल्दैन हेर्नु। अब म पनि लेबरै गरे पनि अब 15,000 कमाइ त मैले पनि अब काम गर्न छैन, अब सिलाउन जाने थिएँ, अब सिलाउन छैन मलाई। अब पहिला मैले यही गार्मेन्टमा काम गर्थेँ, अब त्यहीँ पनि जान्थेँ, अब बिजनेसहरू अब त्यहाँ छैन मेरो। अब त्यसो गर्दाखेरि अब म पनि हिँड्न नै छोरछोरीले पनि नगरेपछि त हाम्रो चल्दैन। उही खोजेर सबैले अब यत्तिको बेलामा किन गुमाउने भन्दै डायलिसिसलाई त दिनुभएछ सबैले। अब त्यो त लिने पैसा हो नि, संस्थाको पैसा त।
अब चाहिँ के, अब जस्तो अब उहाँ बिरामी नै भइराख्ने भने त्यहाँ जो मुटु हस्पिटलको डक्टरले चाहिँ के भन्नुहुन्छ, यो डायलिसिस गरिराख्न पर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
उहाँहरूले त अब सके फेर्नुहोस् न, डायलिसिस गर्नुहोस् भन्नुहुन्छ, औषधि नछुटाउनुहोस् भन्नुभएको।
उसो मृगौला एउटा दिनलाई तपाईँ पनि प्रयास गर्नुभयो भएन तर
गरिमा ब्लड नमिलेर अब दिएर
उहाँको के ब्लड, तपाईँको के ब्लड रहेछ?
उहाँको ए पोजिटिभ, मेरो फेरि यो के अरे ओ एउटा हाम्रो पाइने बाबु ब्लड के अरे के त एउटा झ्याप्प पाइने त्यही कागजमा छ।
ओ एबी नेगेटिभ थोरै पाइँदैनन् कि?
होइन, मेरो सी हो कि के हो के झ्याप्प नपाइने। त्यही पनि अस्ति हुँदै नभएर साटेर ल्याउनलाई दिएको। 3 महिनासम्म ब्लड पाइन्न तपाईँले दिन भन्नुहुन्थ्यो। ती 3 महिना यता निकाल्न मिल्दैन गरे। त्यहाँबाट एकजना गुल्मीको भाइले दिएर 2टा ब्लड लिएर चढाएको अस्तिको शनिबार, हिजो परेन।
अनि यहाँबाट लाने कसरी गर्नुहुन्छ? उहाँ हस्पिटलसम्म लान पर्यो ल्याउनु पर्यो?
यहाँबाट लाउन त अब यो बाटो राम्रो नहुँदासम्म त ल्याउन सकिन्न। उहाँबाट अटोमा राखेर लाने, अटोमै ल्याउ, त्यहाँ बुटवल फेरि जाँदा गाडीमा लाने, त्यहाँबाट उता अटोमा, त्यहाँबाट उहाँ त शर्माउँछ यहाँ आउन्न, त्यही भएर उहीँ माथि राखेको त्यही डायलिसिसको लागि।
त्यही भएर माथि राख्नु। अब के भन्न चाहनुहुन्छ त आम नेपाली दर्शकहरू जो विदेशमा नेपालमै रहेर यो भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई त मैले त के भन्ने, यस्तो कसैलाई नहोस्, मलाई जस्तो नपरोस्, उहाँहरूले हेरविचार बेला बेलामा गर्नु राम्ररी। अब मैले मेरो अब कति सोचाइ थियो त्यो मेरो सबै चकनाचुर भयो। उहाँहरूको केही नहोस्, मलाई सक्दो सहयोग गर्न सके पार गर्नु उहाँहरूले, उहाँहरूलाई राम्रो होस् भन्छु मैले त। अब केही नहोस्, अब सबैको आत्मामा अब मेरोले जस्तो अब नसोचेर नबुझेर अब केही गर्न सक्नु भएन। अब मैले केही घरमै गर्छु भन्दा आज यो हालतमा बस्नु पर्यो। 36 वर्षको उमेरमा उहाँहरूले राम्ररी आफ्नै शरीरको लागि राम्रो गर्नु, उहाँहरूले बिच 3-3 6-6 महिना चेक गराउनु, उहाँहरूको लागि सबै स्वास्थ्यको लागि राम्रो होस्। अब मलाई जे जस्तो भए पनि म दुखी भए पनि उहाँहरू नदुखी हुनु, उहाँहरूको लागि सबै राम्रो होस् भन्छु मैले त, उहाँको ज्यान परिवारको लागि।
जस्तो विदेशमा रहेर खुसी बनेर अब त घर पनि बन्दै रहेछ होइन, अझै यसको अरू अरू काम त अझै बाँकी रहेछ होइन। अब यो खुसी बन्ने परिवारमा एक्कासी यो दुःख आपत आइपर्यो। बाबु पनि सानो छ, छोरी पनि पढ्न छोडिन्, एकदमै गाह्रो छ छनलाई त। अब यहाँको स्थानीय तहलाई पनि केही भन्नुपर्ने हो कि प्रशासनहरूबाट केही सहयोग मिल्छ कि केही मिलेको छैन?
अझैसम्म मिलेको छैन। अब मैले केही कुरा पनि अहिलेसम्म हुन्छ कि आँखाले देख्नुहुन्छ कि बोल्न चाल्न टाठो बाठो हुनुहुन्छ, आँखाले देख्नुभयो भने आफै कुरा गर्नुहुन्छ भनेर पहिला तिलगङ्गा लगाएँ, भैरव बाबा लगाएँ। अब लास्टमा अब स्थितिले पनि पेटेन, अब लान पनि सक्ने क्षमता भएन, त्यही भएर उ गरेँ। अस्तिको महिना पनि कति 9 दिनमा गरेको डायलिसिस, अब खुट्टैले नटेकेर यहीँ राखेको थिएँ। साउनको महिनामा यहीँ हुनुहुन्थ्यो, अब सक्दै सकेन। त्यहाँबाट बिमारी भएपछि अरू यस्तै गाउँको दाजुभाइ दिदीबहिनीहरूले सबैले पैसा दिनुभयो, त्यहाँबाट समूहमा आयो, त्यहाँबाट गएर एकजनाले त्यही पैसा निकालिदिनु भयो, 60,000 निकाल्दा 6,000 काट्छ, 54,000 दिनुभयो र लगेर भर्ना गरेर अहिले हिँड्ने भएपछि अब अलिअलि भएपछि माथि राखेको। लान त यहाँबाट सक्दिनँ, अटो आउन्न, अब यहाँ अटो आउन्न, अटो नआएपछि लान सक्दिनँ मैले उचालेर, त्यही भएर।
ठिक छ, उपचार गरिराख्नुहोस्। अब हामी पनि स्वास्थ्य लाभको कामना गर्छौँ। यो भिडियो हेरेर कहीँबाट सहयोग यदि दिन चाहनुहुने महानुभावले हामी मिश्राजीको नम्बर चाहिँ हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ। तपाईँले यो भिडियो जहाँबाट हेरिदिनुहुन्छ यो भिडियोलाई धेरै धन्यवाद, धेरै माया गरिदिनु होला। टेकबहादुर दर्जी जो टेकबहादुर विक जो 36 वर्षको उमेरमै उहाँको दुवै आँखाको दृष्टि गुमाउनु भएको छ र दुवै मृगौला चाहिँ फेल भएर अहिले डायलिसिस गरिराख्नु भएको छ। भएको एउटा घर समेत अब यो बेच्नुपर्ने स्थिति आएको छ। बाबु सानो छ, एउटा छोरी चाहिँ पढ्नै छोडिसक्नुभयो। यसर्थ यो परिवारलाई उद्धार गर्नु तपाईँको पनि दायित्व हो। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ उहाँले सक्दो सहयोगका लागि हामी पनि हार्दिक हार्दिक अपिल गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त, नमस्ते।